मैले चाहिँ आज पैसा पठाउन यहाँ आइपुगेँ। 1 2 3 4 5 6 7, ठ्याक्कै 1 लाख रुपियाँ छ। 1 लाख रुपियाँ मैले पठाउँदैछु।
2000देखि 16 वर्ष पहिला।
भनिदिनुहोस् भनिदिनुहोस्। 10 रुपियाँमा 10 किलोमिटर हिँड्ने हाम्रो त्यहाँ, हाम्रो त्यहाँ हुनुहुन्छ दादा। दादा रे
भएर आयो।
तपाईँले
यो त 2002मा आएको मान्छे हो। अहिले पहिलाचोटि यो बिहान नचिनेर त कहिले आएको भन्नु म बार बार भन्छु।
आज के छ प्लानिङ? नमस्ते, welcome to back मेरो युट्युब च्यानलमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज भने म अनि मेरो साथीहरूसँग घुम्नलाई भनेर हामी चाहिँ यहाँबाट जाँदैछौँ। हामी चाहिँ आज लालचोक घुम्ने प्लस अनि पैसा नेपाल पठाउनु पर्यो। हामी तिनजना छौँ। म चाहिँ यसरी यो रोडमा चाहिँ सधैँ आइराख्ने बाटो हो, यो म हिँडिराख्ने बाटो हो के यो रोड चाहिँ। नपठाएको पनि धेरै भयो क्या घरमा, अनि त्यही भएर अब हिँड्दै जाने। ओ मामा, अब हामी कहाँ जाने?
हजुर भन्नुहोस्। हामी ब्याङ्कमा भइहाल्नलाई।
पैसा हाल्न जाने।
हजुर हजुर।
गाडी कुरेको गाडी आएन है, अब गाडी कतिखेर आउँछ थाहा छैन।
आएन। ब्याट्रीवालामा जानुपर्छ यार, अब त्यो पेट्रोलवालाले 20 रुपियाँ दिन्छ, ब्याट्रीवाला अटोमा जानुपर्छ, उसले 10 रुपियाँ दिन्छ।
दाइ किन टुलाउनु भयो यसरी? अनि मामा हामी घर कहिले जाने त? अनि घर नगएको पनि धेरै भयो।
अब घर त्यही हो दसैँमा।
अब हामी दसैँमा घर जाने होइन, चट्ट लाएर अनि चट्ट दसैँमा गएर बोकाको मासु खाने हो है।
हजुर हजुर। हजुर हजुर।
बोकाको मासु खाने हो, खसीको मिठो हुन्छ मामा।
हो खसीको बोकाको हो। ए ल ल, हुन्छ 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 हुन्छ।
मामा बोकाको खाम्ला, मिलेर खाम्ला बोकाको। अनि त्यो हुन्छ नि बोकाको, त्यो चाहिँ खानुपर्छ, मजाले खाने हो होइन।
खानुपर्छ।
त्यो मजाले खानुपर्छ है।
नसर ढाँड सड्केको अड्केको के को ठिक हुन्छ अरे।
होइन त्यस्तो त ठिक हुँदैन, त्यस्तो ठिक हुँदैन मामा यार, त्यस्तो ठिक हुँदैन। त्यो नखाने, तर के खाने भन्दाखेरि बोकाको चाहिँ खाने हो है।
मासु बोकाको। प्रेम र अर्जुन पहिल्यै भागिसकेको थियो क्या,
कता भाग्यो यतिनीहरू पनि पैसा हाल्ने हिँड्ने हुन्।
गइसक्यो। उनीहरूको त अब छुट्टी छैन, 4 घन्टा छ, बिस्तारै आए पनि हुन्छ
अनि अर्जुनको त अनि ड्युटी हो त, अनि उसको त
भनेर गइसक्यो।
भनेर गइसक्यो।
भनेर गएको।
खै त गाडी नै आएन त, घर कहिले जाने त? अनि घर नगएको पनि धेरै भयो। के भयो?
उनीहरू पहिल्यै भागिहाल्यो त अर्जुन।
गाडी नै आएन त। अनि गाडी आउनु कतिखेर हो? हामी चाहिँ अब गाडी चढ्ने भनेको गाडी नै पाइएन होइन मामा?
हाम्रो लागि बनाएर चाहिँ साउको गाडी
गाडी पाइएन, अब हिँड्दै हिँड्दै भए पनि जानु पऱ्यो।
15-20 मिनट कुरो हो, 10 रुपियाँ बच्छ।
15-20 मिनटको कुरो हो, 10 रुपियाँ बच्छ। तपाईँ आजभन्दा कति वर्ष पहिला आउनुभयो?
म 2000देखि 16 वर्ष पहिला,
भनिदिनुहोस् भनिदिनुहोस्, जनता जान्न चाहन्छन्।
हुन्छ 16 वर्ष पहिला म 2002मा आएको, अहिले 2024 भयो। म 16 वर्षपछि आएको छु अहिले।
16 वर्षपछि तपाईँ आउनुभएको यहाँ?
हजुर हजुर
म त बच्चै रहेछु त।
हजुर। म लास्टमा गरेर गएको, अहिले 16 वर्षपछि आएको।
2016मा आउनुभएको होइन?
2002मा,
ए 2002मा आउनुभएको
अनि 7मा लास्टमा गरेर गएको, अहिले म 16 वर्षपछि आएको, अहिले 2024।
भनेपछि म त बच्चै रहेछु तपाईँको लेख त 16 भनेपछि त 16 वर्ष भयो भनेपछि त।
हजुर हजुर।
ए अनि मामा आज के छ प्लानिङ?
के भन्नु अब पैसा हाल्नुलाई अब ब्याङ्कमा जानु लाग्यो, अब ब्याङ्कमा अस्ति हाल्यो भनेको कहिले सन्डे के अरे बन्द, कहिले चुनाव, बल्ल आज खुलेछ भन्ने सुन्छ। म त पहिलोचोटि जाँदैछु।
पहिलोचोटि जाँदै हुनुहुन्छ?
हजुर हजुर।
म पनि पहिलोचोटि तै हो नि, म पनि पहिलोचोटि हो।
देखेको छैन अब सँगै जाने जाने भने वात्तै गइहाल्छ अर्जुन भन्दा प्रेम। अब उसले देखेछ भन्छ के अरे जीवनले लैजाला नि उसले।
होइन उसले लान्छ, म पनि पहिलोचोटि हो।
हाम्रो गाइड त्यो झोला खैरो झोला बोक्ने।
खैरो झोला बोक्ने। आधी बाटो आएर गाडी के चढ्ने हो?
आयो आयो आयो।
ल रोक्नु है, रोक्नु रोक्नु। ल फाइनल्ली गाडी चढियो होइन?
10 रुपियाँको अटो चढ्यो।
10 रुपियाँमा 10 किलोमिटर हिँड्ने हामी।
हे गर्नुभएको
फाइनल्ली हामी कहाँ जाँदैछौँ अहिले?
अहिले हामी पैसा हाल्न हो ब्याङ्कमा। यहाँ हाम्रो जीवन भाइ गाइड हुनुहुन्छ, हामी त पहिलाचोटि हो देखि।
कस्तो लाग्दैछ दाइ?
माथिको हाउस बोट भन्छ नि दाइ,
अघि के अरे पनि भन्दै थियो।
पानी माथिको भनेको यो हो।
त्यो अगाडिको घर हो, त्यसमा 4वटा 5वटा रुम हुन्छ कोठा, त्यसलाई हाउस बोट भन्छ।
ए अँ, ए यो हाउस बोट हो,
हाउस बोट नेपालीमा अब पानीमाथि घर।
पानी माथि घर भन्छ।
हजुर हजुर। अब यो सिकारा भन्छ नेपालीमा डुङ्गा।
हामी यस्तै नै गाडी चढेर जाने है नेपाल,
हजुर हजुर।
यस्तै नै चढेर जाने दाइ ल
अब दसैँमा
दसैँमा
आज जेठ 1 गते हो कि 2 गते भइहाल्यो। असोज साउन भदौ असोज कार्तिक असोज 26 27 27 होला दसैँ।
यस्तै नै जाने हामी त। मलाई त ट्रेनमा चलेको जस्तो यहाँ चढ्दाखेरि त, यसमा चढ्दाखेरि त है आवाज त्यस्तै छ नि त, हो कि मामा?
हजुर हो। हामी अहिले यो दलकेट भन्ने ठाउँमा जाँदैछौँ अटोमा। हाम्रो यहाँ गाइड भनेको हामीले देखेको छैन त्यहाँ गाइड भनेको यहाँ हाम्रो जीवन भाइ हुनुहुन्छ।
हाम्रो गाइडनेस भने पनि हाम्रो जे भने पनि उहाँ नै हो। उहाँले चाहिँ हामीलाई लाँदै हुनुहुन्छ बैङ्कमा। अब कता हो बैङ्क के हो होइन, हामी त नयाँ मान्छे हो मामा, हामीलाई केही थाहा छ त? केही पनि थाहा छैन नि त।
हजुर छैन, पहिलाचोटि म त पहिला
पहिलोचोटि हो हामी चाहिँ, हामीलाई चाहिँ अब कता लानु लाउनु भयो, अब हामीलाई केही थाहा छैन, हामी नयाँ मान्छे, न्यू मेन होइन, सबै उहाँको हातमा छ। Let's see, हेरौँ के हुन्छ, कहाँ लानुहुन्छ। हामी चाहिँ यतिखेर मामा गाडीबाट ओर्ल्यौँ है, गाडीबाट ओर्ल्यौँ भर्खर त रेलको जस्तो याद आयो नि हामीलाई है।
अब अर्को हजुर हजुर।
कस्तो बज्यो, कसरी बज्यो थियो अरे आवाज? आवाज कस्तो थियो अरे? ऊ हाम्रो गाडी त्यहाँ, हाम्रो त्यहाँ हुनुहुन्छ
दिनु पर्ला उसमा मालको झोलामा होला।
दादा, दादा रे ल दादा भन्ने बित्तिकै साइड गरिदिन्छ क्या।
भइराख्नु अहिले यहाँ त नचिन्नेसँग आउने हो, प्रायः कसैले बाजे भन्दैन। अब भाषा नजानेर मलेसियाबाट ट्रेनिङ ठोकेर आयो।
अँ तपाईँले
यो त 2002मा आएको मान्छे हो, अहिले पाँचौँ बारे हो। मलाई त साथमा पैसा र मोबाइल भए पनि हराउँदैन।
हो र लास्टै ट्यालेन्ट क्या। ल हेर्नु 300को जुत्ता।
गाईले छोरो पनि मुठो लाउँदैन।
ए हो र,
यो गाई त आफ्नो सुरमा जाओस्। अहिले पहिलाचोटि यो बिहान नचिनेर त उसको साथमा आएको हो।
अँ
अब दोस्रो चोटि म बाजे कसैले भन्दैन।
हो र दाइ, हिँडेरै हिँडेरै लालचोक पुऱ्याउने जस्तो लाग्यो मलाई।
धेरै माथि उर्लाइदिएछ, पारी गएर चढ्नुपर्छ।
हावामा हिँडेरै लालचोक पुऱ्याउनु हुन्छ जस्तो लाग्यो।
धेरै माथि उता उता त्यो दलके जाँदा जाने रोड भन्नु
पार हो क्या मामा?
के हुनु, हिँडेर आएको भए त 10 मिनट पर्थ्यो त हो।
अनि मामा जानु न, त लास्टै झोले पारा हो क्या।
अनि हिँडेर आएको भए त सुन्नु पर्थ्यो यार, यति टाढो हिँड्नु पऱ्यो।
अघि ल हेर्नु त,
ऊ त्यो पारी गएर पो चढ्ने हो।
लास्टै लोभी हुनुहुन्छ क्या यो दाइ,
अब त्यति माथि उतार्छ यार,
हिँडेरै लालचोक पुऱ्याउनु हुन्छ जस्तो लागेको मलाई त है।
यति माथि उतार्छ यार।
हिँडेरै लालचोक पुऱ्याउनु हुन्छ जस्तो लाग्यो मलाई। ए मामा सकिएन, प्लेन मगाउन पर्यो, प्लेन मामा, प्लेन मगाउनु पर्यो ल। यो त अहिले हिँडेरै पुऱ्याउनु हुनुभयो क्या लालचोक? कहाँ अटो हो नि त? ए
Sit down, sit down.
Finally हामी के चढ्यौँ?
फेरि अब दोस्रो ट्रेन
दोस्रो ट्रेन चढ्यौँ है हामी।
यो छोटो, हजुर हजुर, छोटो सफारी
हो क्या मामा?
आपको वो उधर जाएगा बॉर्डवे।
सुन्दैन के अरे?
निकाल्यो है, सोर्छ होला।
हो र,
गाडी क्रस हुने बेला त सोर्दिन्छ नि,
चोडिदिन्छ क्या? ए हात तोडिदिन्छ हो र?
हिँडेको बाटो
गाडी क्रस हुने बेलामा त्यस्तो देख्नु भयो तपाईँले?
टावर निकाल्यो भने टावर सोर्दिन्छ त्यो जङ्गलको बाटोतिर।
हो र,
त्यही भएर एकदम बच्नुपर्छ।
हो है। हामी उकालो लागियो हाम्रो सेक्रेटरी।
अर्कोचोटि आउँदाखेरि कहाँ रहेछ भनेर के हेर्नु।
ल ओहो दाइ आरामै
हजुर, धान्नको ओभर टाइम हो कि भन्ने यहाँ?
को हो यो?
ओभर टाइम हो यहाँ।
को हो यो?
भान्जाको ओभर टाइम अरे हो काप्री भाइ, भान्जाको यहाँ ओभर टाइम अरे।
ए ओटी हो नि त, उहाँको ओटी हो। अब यतिखेर हामी पैसा हाल्न आएका छौँ यो ठाउँमा।
कहाँ हो?
हामी अलिकति अगाडि कहाँ थियौँ?
हो
यताभित्र
को हालिसकेको हो प्रेमले?
तपाईँ हालिसक्नु भयो?
पैसा गर्नु पऱ्यो नि यार, पैसा छुट्टो छैन।
जापानबाट पैसा हाल्दैछ गनेर। Mister good morning.
70, 80, 90 रुपियाँ रहेछ। 1 लाख रुपियाँ चाहिँ मैले पठाउँदैछु, ठ्याक्क पठाउँदैछु मैले।
पाँचचोटि गन्दाखेरि चाहिँ होला सायद।
यस्तो हान्छु क्या मैले अहिले तपाईँलाई, यस्तो हान्छु। 1 लाख रुपियाँ चाहिँ मैले पठाउँदैछु। फाइनल्ली मैले चाहिँ आज पैसा पठाउन यहाँ आइपुगेँ गन्तव्य डिस्ट्रिक्ट। मैले पैसा पठाउँदैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 91 92 93 94 95 96 97 98 1900 100। ठ्याक्कै 1 लाख रुपियाँ छ। 1 लाख रुपियाँ मैले पठाउँदैछु। कस्तो 1 लाख रुपियाँ चप्पल नेपाल टक्क राख्ने। ल फाइनल्ली हामीले चाहिँ पैसा पठायो र अनि पैसा पठाइसकेपछि हामी कहाँ जाँदैछौँ? अब हामी रुम जाँदैछौँ।
रुम जाँदैछु,
पैसा पठाइयो, खुसी लाग्यो, पठाइयो।
1 लाख वानली पठाइयो, 1 लाख।
तर त्यत्रो नपठाए पनि त्यस्तो भन्दाखेरि चाहिँ मन प्रसङ्ग हुने कि, त्यत्रो पठाए जस्तो आफूलाई फिल हुने है।
अनि हजुर
10,000 पठाउँदाखेरि पनि 1 लाख भन्दाखेरि त मनै प्रसङ्ग हुने कि मेरो त।
अनि हजुर
कति पठायो अरे?
1 लाख
आप्पा, 1 लाख रुपियाँ भन्दाखेरि त मनै प्रसङ्ग हुन्छ। हामी यता जाने हो। तपाईँ
पैसा हाल्नु आएको जीवन भाइ उयो भयो, यहाँ कुकुर मरेछ भनेर हेर्न
खै आच्छी कुकुर मरेछ भनेर त जिउँदै पो रहेछ है।
ऊ त्यहाँ हिँड्दो रहेछ। घाम भएपछि काम सुत्यो।
लास्टै राम्रो ठाउँ है यो। के भन्नुभयो?
कालो चस्मा लौ है नयाँ विशाल बजारको।
तर यो विशाल बजारको होइन कि, यो त बालेन सिटीको हो क्या मामा।
यो काश्मीर
चस्मा राम्रो छ, चस्मालाई कमेन्ट गरिदिनु होला। यो मेरो चाहिँ
चस्मा राम्रो छ भाइ, मान्छे नै राम्रो हो।
दाइ, मान्छेको मन राम्रो हुनुपर्छ क्या, मन, मान्छेको मन राम्रो हुनुपर्छ क्या।
आज 1 लाख हालेर आउनु भएछ।
मान्छेको कलर राम्रो होइन क्या, मान्छेको मन सफा हुनु पर्यो। मन सफा भएपछि एभ्रिथिङ is clear.
हो
अहिले यो इङ्ग्लिसमा के बोल्यो के बोल्यो भन्ने भयो होला। त्यो भनेको सबै कुरा सफा छ भनेको क्या, मन सफा भयो भने सबै चिज सफा हुन्छ भन्न खोजेको है, बुझ्नुभयो?
हो, आज धेरै खुसी छु।
यस्तो छ हेर्नु, गर्मी यस्तो छ, रोड लास्टै गर्मी छ, एकदम गर्मी छ। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम गर्मी छ।
पैसा चाहिँ पाउँछ कि पाउँदैन भाइ?
कहाँ पाउँछ? पाउँदैन, उतापट्टिबाट जानुपर्छ हामी।
हरायो माडन मोबाइलको कभर है कि किन्नु लागेको
मेरो खोलिदिनु त, पुरै खोलिदिनु। कस्तो छ टेस्ट?
ठिक छ ठिक छ।
ओहो, अलिकति नुन कम हो क्या, थोरै नुन कम छ,
घोडी बजार पुगेन रहेछ नुन। घोडी बजार पुगेको भए नुन बराबरै हुन्थ्यो, अलिक कम परेछ।
नुन कम छ यसमा एकदम। तपाईँकोमा ठिक छ नुन?
यसमा कम छ। घोडी बजार पुगेपछि बराबर हुन्छ क्या, अहिले अलिक कम रहेछ। भर्खर चौतारानिर पुग्दैछ। घोडी बजार पुग्यो भने नुन बराबर हुन्छ।
नुन एकदम कम छ। ओहो, ग्यास्ट्रिक घटाउँछ नि त यसले।
ल के हो के हो
ए ग्यास्ट्रिक घटाउँछ मामा।
के हो यसको नाम?
यसको नाम हो बियर, ए सेभेन अप, सेभेन अप ल।
हेलो विमल भाइ।
हजुर, thank you so much for watching मेरो भिडियो। तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो सन्दीप काफ्ले युट्युब च्यानललाई like, comment, share and subscribe गरिदिनु होला। गर्मी एकदम बढ्दो छ, गर्मीबाट जोगिनु होला, आफ्नो केयर गर्नु होला, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Love you all, take care.